समयलाई दिनुभयो, म तपाईँलाई हृदयबाटै धन्यवाद दिन चाहन्छु। कतिचोटि चर्चमा समस्या पनि हुन्छ, म अघिबाटै भन्न चाहन्छु। अनि अस्ति पनि मेरो परेको थियो, अनि फेरि पनि मेरै टर्न हालिदिनु भएछ उहाँको। त्यति बेला सायद यहाँनिर एउटा कमिटीहरूको मिटिङ थियो, अनि फेरि मलाई हाल्नुभएछ। अनि मैले सोधेँ पनि म के गर्नुपर्ने हो भनिकन, कि धेरैचोटि हाम्रो सेवकाई चाहिँ बोझ नहोस्, आमेन, कसैले कसैको लागि समस्या नहोस्। तर म एउटा कुरा के भन्न चाहन्छु भने प्रभुको परमेश्वरले चाहिँ कहिले पनि समस्या पाउनु भएन, येशूले चाहिँ, आमेन, कहिले पनि समस्या पाउनु भएन। परमेश्वरले जहाँ पनि, येशू ख्रीष्ट जहाँ पनि उभिनु भयो, प्रभुले त्यो ठाउँमा चाहिँ शक्तिशाली काम गर्नुभयो, आमेन। म आज यो भन्न चाहन्छु, परमेश्वर हामीसँग निश्चय नै बोल्नुहुन्छ अनि बोलिराख्नु भएको छ। हामी यो ठाउँमा हुँदै गर्दा मैले मेरो जीवनमा पनि म जहिले पनि भन्ने गर्छु, हामी कहिले पनि घमण्ड गर्दैनौँ, जान्दछौँ भनिकन। अनि परमेश्वरबाट हामी जहिले पनि सिक्न चाहन्छौँ अथवा सिक्छौँ, प्रभुको वचनबाट सिक्छौँ। धेरैचोटि मान्छेले भन्दै गरेको कुरा राम्रो लाग्छ लाग्दैन मलाई थाहा छैन, राम्रो कुरा बोल्यो भने मनपर्छ, कतिचोटि मन पनि पर्दैन, कडा कुरा हो कि भन्नुहोस् त। तर म आज तपाईँलाई यो भन्न चाहन्छु, यदि परमेश्वर बोल्नुहुन्छ भने साँच्चै नै वचन चाहिँ मेरो लागि हो भने परमेश्वरले काम निश्चय नै गर्नुहुन्छ, आमेन, निश्चय नै परमेश्वरले काम गर्नुहुन्छ। अनि आज यति बेला परमेश्वरको वचनभित्र हामी जानेछौँ। म तपाईँलाई बिन्ती गर्नु पर्यो, हामी पहिलो तिमोथीलाई खोल्नेछौँ। पहिलो तिमोथी 1 अध्यायलाई, पहिलो तिमोथी 1 अध्यायको 12 देखि 17 सम्म हामी पढ्नेछौँ। ल हुन्छ, कसैले पढिदिनुहोस्।
म उहाँमा अर्थात् मलाई शान्ति तुल्याउनेले येशू ख्रीष्ट हाम्रा प्रभुमा धन्यवाद चढाउँछु, किनभने उहाँले मलाई आफ्नो सेवामा नियुक्त गरेर विश्वासी ठान्नुभयो। म अगाडि निन्दा गर्ने, खेदो गर्ने र हानि गर्ने थिएँ, तापनि मैले यो अझ।
आमेन। हामीले वचनको खण्डलाई पढिसकेका छौँ। म तपाईँलाई यो वचनबाट एक दुईवटा इम्पोर्टेन्ट कुरालाई सेयर गर्न चाहन्छु। म लामो समय वचनभित्र लामो समय लिन चाहदिनँ, तर म एक दुईवटा परमेश्वरले बोल्नुभएको सन्देशलाई तपाईँको अगाडि बताउन चाहन्छु। अनि यहाँबाट म तपाईँलाई के भन्न चाहन्छु भने, हामी परमेश्वरको राज्यमा यहाँ पावलले एउटा खण्डमा के भनेको छ, पावलले आफ्नो तिमोथीलाई के दिएको छ, यहाँनिर आफ्नो चेलालाई के दिएको छ, सन्देश दिएको छ। पावलले तिमोथीलाई भनेको कुरा सुन्दैछौँ। तपाईँलाई म अघिबाटै जनाउन चाहन्छु, हामीले नयाँ नियममा जम्मा 13वटा चिठी पावलको बारेमा, पावलले लेखेको 13वटा चिठी भेट्छौँ। अनि त्यहाँ एक दुईवटा चारवटा चिठी हामी पाउँछौँ जो चाहिँ पावलले इन्डिभिजुअल लाइफलाई, व्यक्तिलाई जनाएर लेखेको छ। अनि प्रश्न आउँछ यहाँनिर, किन पावलले कति चाहिँ मण्डलीलाई लेख्यो, किन पावलले कति चाहिँ व्यक्तिलाई के गर्यो, सम्बोधन गरेर लेख्यो, प्रश्न हुन्छ, हो किन भन्नुहोस् त। यहाँनिर चाहिँ हामी पावलले व्यक्तिगत पत्र भनेर भनिन्छ। व्यक्तिगत पत्र भनेको यो चाहिँ पावलले कसलाई लेखेको हो, कसलाई?
तिमोथीलाई।
हजुर, तिमोथीलाई।
तिमोथी
तिमोथी चाहिँ को थियो पावलको, को थियो ला, को थियो होला नि, को थियो,
व्यक्तिगत।
को थियो? चेला। को थियो रे? चेला। हामीले कुरा पहिला बुझ्यौँ भने हामीलाई भरे सजिलो हुन्छ। हामीले परमेश्वरको वचन चाहिँ सुनिराखेको हो, तर धेरैचोटि प्रभुको वचनले प्रभाव पार्दैन। किन? हामी यहाँनिर हेर्न जाँदैछौँ। हामीलाई, म आफैलाई पनि जहिले प्रश्न गर्छु, मैले अस्ति एउटा किताबमा पढ्दै थिएँ, त्यो किताबमा के लेखेको छ भने प्रश्नै प्रश्न गरेको किताब रहेछ। अनि त्यहाँ एउटा प्रश्न मजाको लेखेको छ, के भनेको छ भने तपाईँको जीवनको उद्देश्य के हो भनेको रहेछ। What is your purpose in your life भनेको छ। तपाईँको जीवनमा भएको उद्देश्य के हो अनि तपाईँको उद्देश्य चाहिँ के हो भनेको छ। अनि मैले त्यो वचन, त्यो प्रश्न सुन्दै गर्दा मैले आफैलाई सोचेँ, मैले मलाई सोधेँ क्या हो तपाईँको उद्देश्य चाहिँ के हो, तपाईँको जीवनको उद्देश्य के हो भन्नु सक्नुहुन्छ कसैले? हजुर, के होला? उदाहरणको लागि यो चर्च बनाउनुको उद्देश्य के होला? हजुर, त्यो चर्च बनाउनुको उद्देश्य के हो?
सेवाकाई गर्नु।
सेवकाई गर्नु। अरू के के होला नि? के होला होला? यस्तो आमाहरूले भनिदिनुहोस् न, हुन्छ गलत भए पनि के हुँदैन। के होला? के होला हौ चर्च बनाउनुको उद्देश्य? हजुर के होला हौ? हजुर सेवकाई गर्नु भन्नुभयो। अरू हामी चर्च बनाउँदैछौँ अहिले, तपाईँहरू पनि यहाँ चर्च बनाउनु हुँदै रहेछ, हामी देख्दैछौँ। अनि जब हामी काम गर्दै गर्छौँ, धेरैचोटि मान्छेको जीवनमा यो बनिँदै गरेको बाहिरी कुराले प्रभाव पार्छ, हो कि भन्नुहोस् त? बाहिर देखिने कुराले मान्छेलाई यस्तो प्रभाव पर्छ ताकि मैले यो चर्च किन बनाउँदै गरेको भन्ने कुरा मलाई थाहा हुँदैन। अनि म जहिले पनि हाम्रो मण्डलीमा म जहिले पनि भन्छु, हामीले यत्रो ठुलो चर्च बनाउँदैछौँ, भोलिको दिनमा घमण्ड नपसोस् भनिकन भन्छु। हामीले यत्रो चर्च बनायौँ, यत्रो पैसा लगाएर बनायौँ, हो कि भन्नुहोस् त? हो कि भन्नुहोस् त? हामीले थुप्रो काम गर्दैछौँ। अब त्यो मात्रै होइन, तपाईँको थुप्रो दर्शनहरू होला यो चर्च बनाएर। अघि हामी सुन्दै थियौँ, माथि रोडसम्म ल्याएर यसलाई राम्रो तरिकाले डिजाइन गरेर मजाको चर्च बनाउने एउटा योजना छ कि छैन भन्नुहोस् त?
छ।
तर त्यो योजना बनाउँदै गर्दा तपाईँले सोच्नुपर्ने हुन्छ, मैले सोच्नुपर्ने हुन्छ, मेरो चर्च बनाउँदै गर्दा त्यो चर्च बनाउनुको उद्देश्य के हो? अब तपाईँको जीवनको उद्देश्य के हो? मेरो जीवनको उद्देश्य के हो? हजुर हामी कति हतार गर्दैनौँ के भन्नुहोस् त? अरे काम गर्छौँ, कति हतारले गर्छौँ के भन्नुहोस् त? हामी बजार जानुपर्छ, काम गर्नु, कहिले मान्छे खाली हुँदैन, कहिले मान्छे खाली हुँदैन, एक दिन समय हुँदैन। म विगत 17 दिन भयो म घरदेखि बाहिर बसेको, यो दुईवटा सन्डे मात्रै चर्चमा बसेँ, नभए म बाहिर बसेको 17 दिन भयो। हतार हतार घरमा काम अलिकति छैन, चर्च बनाउँदैछौँ, हतार लिएकै छ, छोडेर हिँडेको त्यो चर्च लेप लाएर छोडेर सर्टिङ खोलेको दिनदेखि त्यहाँ कसैले हात लाउने मान्छे पनि छैन। सबै मान्छे के छ?
हतार।
हतार छ। छैन भन्नुहोस् त? तपाईँ यहाँ चर्चमा आउनुभएको छ, अब यो चर्च सक्नु बित्तिकै के सोचिराख्नु भएको होला? के छ? हतार छ भने फर्केर यस्तो गर्नुपर्ने छ, त्यो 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 मैले गरिनँ, सकिनँ भने ला म फेरि भोलि। हाम्रो माइन्डमा यस्तो कुरा यति विघ्न वान बाई वान आउँछ, सबै कुरा गर्नुपर्ने इम्पोर्टेन्ट हुन्छ, तर त्यो भित्र तपाईँको जीवनको उद्देश्य के हो? मेरो जीवनको उद्देश्य के हो? म आफैलाई पनि प्रश्न गर्छु, तपाईँलाई मैले प्रश्न गर्दैछु। आज यहाँनिर पावलले एउटा सन्देश लेखेको छ, हामी अहिले अर्को खण्डलाई पनि पढ्छौँ। पावल चाहिँ बाइबलले भन्छ यहुदीहरू इजरायलीहरू चाहिँ सबै कुराको ज्ञानी मान्छे थियो भनेको छ। हामीलाई थाहा छ इजरायलीहरू चाहिँ, यहुदीहरू चाहिँ कस्तो हुन्थ्यो भन्नुहोस् त? इजरायलीहरू चाहिँ पुरानो नियमको मत उत्पत्ति प्रस्थान लेवी गन्ती व्यवस्थाको बारेमा के हुनुपर्थ्यो?
ज्ञान।
हजुर के हुनुपर्थ्यो? ज्ञान हुनुपर्थ्यो, शिक्षा हुनुपर्थ्यो। त्यो चारवटा पुस्तकको कुनै पनि एङ्गलबाट मैले भनेको चाहिँ पटक्क सबै रटेर याद हुनु होइन, तर त्यो चारवटा पुस्तक पाँचवटा पुस्तकभित्रबाट जे पनि प्रश्न गरे पनि हरेक मान्छेले आन्सर दिनु सक्नु पर्थ्यो, दिन्थ्यो। किनभने यति डरलाग्दो यिनीहरूलाई शिक्षामा हुर्काएको हुन्थ्यो, अनि त्यो शिक्षामा उनीहरू हुर्केको कारणले गर्दा सबै कुरा थाहा थियो। तर यहाँनिर मैले तपाईँलाई भन्दै गरेको कुरा के छ भन्दै गर्दा मैले भने हाम्रो तपाईँ र मेरो जीवनको उद्देश्य चाहिँ के हो? हतार कम्ती छैन हामीलाई। अघि मैले भने हामीले हाम्रो जीवनको केही पनि भरोसा छैन। मान्छे, मेरो बाबा बित्नु भएको आज एक वर्ष हुनु आँट्यो, एक वर्ष यसै नोभेम्बर कति 16 नोभेम्बर 16 तारिक एक वर्ष हुन्छ। राम्रै हुनुहुन्थ्यो, 1 विक 10 दिन 12 दिनको बिमारले बितेर जानुभयो। अनि मैले त्यहाँबाट एउटा ठुलो लेसनलाई सिकेको छु, एक वर्ष मात्रै भयो, ठुलो लेसनलाई सिकेँ। मान्छे कति हतार हुन्छ होइन, सबै मेरो यो गरौँ त्यो गरौँ यस्तो छ त्यस्तो प्लान योजना बनायो, ठक्कै परमेश्वरको समय आएपछि के हुन्छ? हजुर तपाईँले मेरो दिन पुगेपछि के हुन्छ? के हुन्छ हौ?
मर्छ।
हामीले सबै कुरालाई छोडेर जानुपर्छ। सबै कुराले तपाईँले मेरो नानी मलाई माया लाग्छ, मेरो छोरी, मेरो छोरा, मेरो चर्च, मेरो धन सम्पत्ति, मेरो काम, मेरो गाडी, मेरो बिल्डिङ, मेरो सम्बन्ध, मेरो जाति, यी घमण्ड गर्छौँ हामी, हो कि भन्नुहोस् त? तर नि तपाईँको समय ठक्कै आएपछि नि परमेश्वरले हामीलाई के गर्नुहुन्छ? हजुर केही पनि भन्नु पाउँदैन, तपाईँको एउटै प्रश्नको उत्तर पाउनुहुन्न। तपाईँले सबै कुरालाई के गरेर जानुपर्ने हुन्छ?
आज मैले तपाईँलाई भन्न चाहेको कुरा चाहिँ के हो भने, हौ त्यो दिन आउनुभन्दा अगाडि तपाईँ र मैले जीवनको उद्देश्यलाई बुझ्यौँ भने, मेरो जीवनको उद्देश्यलाई बुझ्यौँ भने चाहिँ नि हामी परमेश्वरको राज्यमा नि आनन्द र रमाहट गर्न सक्छौँ। आज त्यो उद्देश्यलाई बुझेनौँ भने नि हामी कति बिजी हुन्छौँ। मैले अघि भने कति बिजी छ। तपाईँको काम सुन्यो भने, मेरो काम सुन्नु भने तपाईँले अहिले कुरा पनि बुझ्नु हुँदैन, त्यस्तो अवस्थामा छ। तर त्यो सँगसँगै हामीले हाम्रो जीवनको पहिलो स्थान चाहिँ हाम्रो परमेश्वरलाई दिनुपर्छ। आमेन, दिनुपर्छ। म हाम्रो चर्चमा नि जहिले पनि सन्डे उठेर कराउँछु, एउटै कुरा कराउँछु। मलाई चाहिँ चर्चमा म परिवार सबै आएको मनपर्छ, अनि म जहिले पनि कराउँछु। कोही बेला त रिस उठ्छ होला कतिजनालाई त, तर पनि म हरेक सन्डे उठेर आज तपाईँको परिवार किन आएन भनेर सोध्छु। कोही बेला छोरा आएको हुन्छ, खोइ बुहारी कता गयो, आमा खोइ, बाउ खोइ, हरेक दिन कराउँछु, कराएको कराइ गर्छु म। यो अब जिन्दगीभरि नै हो, कराएको कराइ गर्छु, कहिले पनि सल्भ हुँदैन। हामीले परमेश्वरको वचनलाई हेरौँ त, येशूले नि त्यो क्रुसको अन्तसम्म नि मर्ने दिनसम्म येशूको पछाडि नै मान्छे विरोधी थिए। येशूले गलत गरेको थियो र? हजुर, येशूले गलत गरेको थियो र क्रुसमा झुलाउनु पर्यो? परेन नि। तर नि येशूको विरुद्धमा आज पृथ्वीमा भएको कारणले गर्दा हामीले जहिले पनि हाम्रो, म तपाईँलाई यो भन्न चाहन्छु, आज तपाईँले वचन सुन्दै हुनुहुन्छ, हाम्रो जीवनको उद्देश्यलाई बोक्यौँ बुझ्यौँ भने नि हामीले हाम्रो जीवन जिउनु सजिलो हुन्छ, सजिलो हुन्छ। आज हामीलाई सानो समस्या परोस् त पहिला के हुन्छ भन्नुहोस् त, कोही बेला त प्रार्थना पनि गर्नु बिर्से पठाउँछौँ, के हुन्छ हजुर? हतार हतार के हुन्छ? बिमार भएको भने हतार हतार के हुन्छ? साह्रो भएको भने हजुर दबाई र हस्पिटल, दबाई र हस्पिटल। हामीलाई कस्तो हतार हुन्छ, हामीलाई मुक्ति दिने, हामीलाई सबै कुरा बाइबलले भनेको छ, दिनुभएको छ। हाम्रो राजालाई, हाम्रो येशूलाई हामीले कोही बेला धन्यवाद दिने समय पनि छैन। हामी यति साह्रो होडबाजी छौँ। तपाईँ र म परमेश्वरको राज्यमा काम गरेको गरेको छौँ, हामीले कसरी हुन्छ काम गरेको गरेको छौँ। परमेश्वरको राज्यमा जानुभन्दा अगाडि हामीले मेरो जीवनकै उद्देश्यलाई बुझेनौँ भने हामीले परमेश्वरको घरमा रमाहट र आनन्द गर्नु सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि हामीले परमेश्वरलाई धेरैचोटि सुन्नुपर्ने हुन्छ। त्यसै कारण अस्ति एउटा मान्छेले मजाको किताबमा लेखेको छ क्या, म पढ्दै थिएँ, मलाई मजा लाग्यो। परमेश्वरले दुईवटा कान दिनुभएको चाहिँ हामीलाई धेरै सुन्नुको लागि अरे, एउटा कान एउटा मुख दिनुभएको चाहिँ के को लागि अरे?
कम्ती बोल्नु।
कम्ती बोल्नुको लागि अरे। एउटा मुख दिनुभएको चाहिँ कम्ती बोल्नुलाई, दुईवटा कान दिनुभएको धेरै सुन्नुको लागि। धेरैचोटि चाहिँ हामी यो सामाजिकमा पनि, यो चर्चमा पनि, घरमा पनि हेर्नुहोस् त, तपाईँको परिवारभित्र यदि बेसी बोल्यो भने समस्या हुन्छ कि हुँदैन भन्नुहोस् त? हुन्छ कि हुँदैन हौ? समस्या हुन्छ घरभित्र। तर तपाईँ कम्ती बोल्नु भएर सुन्नुभयो भने नि त्यसले समाधान ल्याउँछ, घरमा ल्याउँछ। हामी धेरैचोटि त्यस्तो हुनुपर्छ, समस्या समाधान गर्ने हो भने हामीले थुप्रो कुरा चाहिँ सुन्नु सक्नुपर्छ, सुन्नु सक्नुपर्छ। बोल्नु चाहिँ कम्ती बोल्नुपर्ने हुन्छ। त्यसै कारण बाइबलले यति बिघ्न यहाँ बाइबलले हामीलाई बताएको छ, आगोसँग तुलना गर्छ। यो जिब्रोको बारेमा त नभन्दा पनि हुन्छ, विषभन्दा डरलाग्दो कुराहरू पनि बाइबलले के भनेको छ, लेखेको छ। हाम्रो चर्च, मैले तपाईँलाई भन्दै गरेको कुरा हामीले पढ्यौँ, म उहाँमा अर्थात् मलाई सामर्थ्य तुल्याउनु हुने येशू ख्रीष्टमा हाम्रो प्रभुमा धन्यवाद चढाउँछु, किनभने उहाँले मलाई आफ्नो सेवामा नियुक्त गरेर विश्वासी ठान्नुभयो। कसले? येशू ख्रीष्टले पावललाई भनेको कुरा पावलले तिमोथीलाई सन्देश दिँदैछ। तपाईँको उद्देश्य बुझ्नुभयो भने म परमेश्वरको सेवा गर्नु आएको हो, परमेश्वरको काम गर्नु आएको हो, मैले मेरो गवाही मानिसहरूलाई दिनुपर्छ, मैले मेरो कुरा परमेश्वरको कुरा मान्छेलाई सुनाउनु पर्छ, बताउनु पर्छ। यहाँनिर नि हामी कम्ती लडाइँ झगडा गर्दैनौँ, होडबाजी गर्दैनौँ पृथ्वीमा, तर परमेश्वरको राज्यमा लानुपर्ने चाहिँ आत्मा मात्रै हो, हो हो नि। हामीले यहाँ तपाईँहरूले 3 स्लेब बिल्डिङ लाउनुहुन्छ, पछि बिल्डिङ लिएर कोही जाँदैन। हामीले पनि प्लान तल जारुङको सुन्नुहुन्छ भने करोडले नपुग्ने प्लान गरेको छ, त्यो हाम्रो प्लान हो नि त। माथि स्लेब लाएर चर्च माथि बनाएर बाल्कोनी बनाएर के के छ त्यहाँ त, दामी दामी रुम ट्रेनिङ सेन्टर पाउने, त्यो त हाम्रो योजना हो नि। हामी सबै कुरा लिएर जाँदैनौँ। एक दिन तपाईँले पृथ्वीमा बसेर परमेश्वरको लागि के गर्नुभयो? परमेश्वरको बाइबलले भन्छ इन्डिभिजुअल प्रश्न हुन्छ त्यति बेला यीशुको अगाडि। त्यति बेला आऊ आऊ भनेर मेरो श्रीमतीलाई मैले बोलाउनु पाउँदैन। अहिले चाहिँ नानी यसले त के जान्दैन, मै भनिदिन्छु यसको भन्नु पनि पाउँदैन। परमेश्वरले तपाईँको लेखा तपाईँसँग लिनुहुन्छ, मेरो लेखा मसँग लिनुहुन्छ। तर मैले भन्न चाहेको चाहिँ के हो भने परमेश्वरको राज्यमा तपाईँ र मेरो परमेश्वर राख्नु भएको दिन आउनुभन्दा अगाडि केही समथिङ चाहिँ केही संसारमा परमेश्वरको राज्यको लागि गरौँ। आमेन। केही न केही गरौँ, तपाईँ र मैले केही न केही संसारलाई प्रभाव पारौँ, केही न केही हामीले मानिसको लागि काम गरौँ। भोलिको दिनमा हामी लानुपर्ने परमेश्वरको राज्यमा लानुपर्ने आत्मा हो। माथि परमेश्वरको राज्यमा खाँचो भएको आत्मा मात्रै हो, अरू सबै कुरा छ, बाइबलले लेखेको छ। अस्ति पनि हामी कुरा गर्दै थियौँ, माथि त हामीले सुनेको छौँ बाइबल प्रकाशन लेखेको छ, प्रकाशको पुस्तकमा भुइँ त रोड त के छ,
सुनको।
माथि त पैसाको र सुनको त खाँचै छैन। यहाँ त 1.5 लाख नागेहरू सुनको भाउ, तर माथि त सुनको त के छ, अलकत्र छ। माथि त सुनको केही भेल्यु छैन, माथि तपाईँको धन सम्पत्तिको केही भेल्यु छैन, माथि हामीले संसारमा बनाएको कुनै कुराको पनि भेल्यु छैन। माथि परमेश्वरको राज्यमा आत्माको मात्रै खाँचो छ। हौ, त्यो आत्मा चाहिँ परमेश्वरले चाहिँ तपाईँ र मबाट लानुहुन्छ भनेर मलाई राखेको हो नि त। हो हो। आज म त्यही कारण मैले अघि भने तपाईँको उद्देश्य बुझ्नुभयो भने, मैले मेरो उद्देश्य बुझेँ भने नि, मैले तपाईँको मेरो बाबाको कथा गरेँ, मेरो बाबाको पनि ठुलो योजनाहरू थियो, 74 पनि पुग्नु भएन, बाबा हट्टाकट्टा एकदमै मान्छे हेल्दी हुनुहुन्थ्यो। त्यो अघिल्लो हप्ता मात्रै सन्डे सेवा गएको मान्छे, वचन बोल्नु भएको मान्छे, एकदम फिट एन्ड फाइन मान्छे, विदिन त्यो 1 विकभित्र बिमार भएर बितेर जानुभयो। तर त्यो एक हप्ताभित्र अवधिभित्रको कुरा तपाईँ सुन्नुहुने छक्कै पर्नुहुन्छ, सबै कुराहरू भन्नुहुन्थ्यो, सबै सेवकाई यस्तो हो, कारबार यस्तो हो, यो यस्तो छ, यस्तो छ, यो यस्तो, सबै ए टु जेड बताउनुहुन्छ। किन मान्छेले बताउँछ भन्नुहोस् त? हजुर, जब समय आउँछ तपाईँ र मलाई परमेश्वरले अगुवाई गर्नुहुन्छ, कुनै पनि कुराले पृथ्वीमा मान्छेलाई रोक्दैन। म तपाईँलाई आज यो भन्न चाहन्छु, यदि तपाईँले उद्देश्यलाई बोकेर जानुभएको छ भने हामीलाई कुनै पनि कुरामा साह्रो पर्दैन, अगाडि लिएर जानुभएको छ भने। आज हाम्रो त परिवार बचाउनु पर्ने छ नि, आफ्नो मान्छे, हामी बस्ने परिवारहरू चारौँमा हाम्रो अझै 3वटा परिवार, हाम्रो साइलाको छोराहरू, हामी जेठा माइला कान्छाको परिवार, 3वटा परिवार आज पनि यीशुलाई नबाचिकन बसिरहेको छ। तर हामीले सुसमाचार सुनाएको छ, घरमा गएर येशूको बारेमा कतिपल्ट सुनाएर कति मरेर पनि जानुभयो, यीशुलाई चाहिँ ग्रहण गर्नु। तर हामीले हाम्रो पार्टलाई खेलेको छौँ। म तपाईँलाई यो भन्न चाहन्छु, येशूको बारेमा हामीले मान्छेलाई भन्नै पर्ने हुन्छ। हामीलाई कति माया लाग्छ हो किन भन्नुहोस् त? तपाईँले हाम्रो त्यो 4जना बस्ने परिवारलाई माया त्यति साह्रो गर्नुहुन्न नि, तर तपाईँको आफ्नो मान्छेलाई कति माया गर्नुहुन्छ? गर्नुहुन्छ? गर्नुहुन्छ नि। हाम्रो सम्बन्ध छ, बिहानै कोही बेला चिया खानु पुग्छौँ, के गर्नुहुन्छ भन्दै गरे होइन। तर भित्र तपाईँलाई मैले यो सोच्नुपर्छ, यीशुलाई ग्रहण नगरिकन त्यो मान्छेको मृत्यु भयो भने चाहिँ हामी पनि त्यसको लागि के गर्नुपर्ने हुन्छ? हजुर, उभिनुपर्ने हुन्छ, उभिनुपर्ने हुन्छ। हामीले हाम्रो जीवनको उद्देश्यलाई बोक्यौँ भने, परमेश्वरको कुरालाई बुझ्यौँ भने नि, मैले अघि भने यो चर्च बनाउनुको उद्देश्य के हो भनेर तपाईँलाई प्रश्न गर्यो भने हामीले भन्नु सक्नुपर्ने हुन्छ। मलाई पृथ्वीमा जन्म दिएको उद्देश्य के हो भन्ने जान्नुपर्छ। मलाई म आज ख्रिस्टलाई ग्रहण नगरेको भए यो चर्चमा म आउँदै आउँदिनँ थिएँ त, आउँदै भन्नुहोस् त। यसो गाडीमा हेर्दा देख्थ्यौँ यहाँनिर चर्च लेखेको रहेछ, यहाँ एउटा के थिएछ, के रहेछ, चर्च रहेछ मात्रै भन्थ्यौँ, त्यहाँ बढ्ता केही पनि कुरा थाहा हुन्थेन हामीलाई। तर आज हामीलाई यहाँ चर्चमा ल्याउनु भएको छ नि, तपाईँलाई यहाँ चर्चमा ल्याउनु भएको छ नि, उद्देश्य छ। आज त्यो उद्देश्यलाई चाहिँ हामीले बुझ्नु जरुरी छ। हामी एउटा खण्डलाई म खोल्नु लगाउनु पर्यो। पहिलो कोरिन्थी हामी पल्टाउनेछौँ 2 अध्यायलाई। पहिलो कोरिन्थी 2 अध्याय 2:1 म पढ्दैछु ल, सुन्नुहोस् है, पछ्याउनुहोस् मलाई। ए भाइ हो, जब म तिमीहरू कहाँ आएँ तब बात र ज्ञानको सर्वश्रेष्ठतामा परमेश्वरको रहस्य सुनाउन म आएको थिइनँ, किनभने मैले तिमीहरूका बीचमा येशू ख्रीष्ट र उहाँका क्रुसमा टाँगेको कुरा बाहेक अरू केही नजानेको हुने नै अठोट गरेको थिएँ। औ म कमजोरी भएर डराउँदै र ज्यादै कम्पमा तिमीहरूसँग रहेँ। औ मेरो वचन र मेरो प्रचार मानिसहरूको ज्ञानका लोभ्याउने कुराहरूमा होइन, तर आत्मा र शक्तिको प्रदर्शन थियो कि तिमीहरूको विश्वास मानिसहरूको ज्ञानमा होइन, तर परमेश्वरको शक्तिमा रहोस्। आमेन। तापनि पाकाहरू का बीचमा हामी ज्ञानका कुरा गर्दछौँ, तर यस संसारको ज्ञान होइन, तर हामी परमेश्वरको ज्ञान रहस्य बोल्दछौँ, अर्थात् त्यो छिपेर रहेको ज्ञान जो परमेश्वरले हाम्रो मानिसको निम्ति युगभन्दा अघि नै ठहराउनु भएको थियो, जो यस संसारका कुनै पनि शासकहरूले जान्दैनन्, किनभने उहाँले जानेका भएदेखि महिमाका प्रभुलाई क्रुसमा टाँग्ने थिएन। तर जसरी लेखिएको छ, आँखाले नदेखेको र कानले नसुनेको, मानिसको मनमा नपसेको यस्ता जुनसुकै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नुभएको छ। आमेन। तर परमेश्वरले हाम्रा निम्ति आत्माद्वारा ती प्रकट गर्नुभएको छ, किनभने आत्माले सबै परमेश्वरका गहिरा गहिरा कुराहरूलाई पनि खोजी गर्नुहुन्छ, किनभने आफैमा भएको आत्माले बाहेक मानिसहरूमध्ये कसैले मानिसहरूका कुरा जान्दछन् र यसरी नै परमेश्वरका कुराहरू परमेश्वरका आत्माले बाहेक अरू कसैले जान्दैन। तर परमेश्वरबाट हामीलाई सित्तैमा दिनुभएको कुरा जानौँ भनेर हामीले संसारको आत्मा होइन तर परमेश्वरबाटका आत्मा पाएका छौँ। आमेन। हौ, मैले यहाँनिर पावलको बारेमा अघि तपाईँलाई बताउँदै थिएँ। यो पावल चाहिँ सबै कुराको ज्ञान भएको मान्छे थियो, तर यहाँ आएर आफ्नो ज्ञानलाई उसले के गर्छ, बुद्धिलाई उसले के गर्छ, सबै कुरा ज्ञान र बुद्धि भए तापनि यहाँनिर उसले आत्माको कुरालाई चाहिँ अगाडि लिएर आउँछ। हो कि भन्नुहोस् त? आत्माको कुरालाई चाहिँ अगाडि लिएर आउँछ। उसले भन्छ आत्मिक कुरा हामीभित्र छैन, फल छैन भने हामीले परमेश्वरको काम गर्। यहाँनिर मजाले बताएको छ। अब मेरो वचन, मेरो प्रचार मानिसको ज्ञान लोभ्याउने कुराहरूमा होइन, तर आत्मा र शक्तिको प्रदर्शनमा थियो भनिकन पावलले यहाँ कोरिन्थीहरूको मण्डलीलाई सुनाएको छ। आज म तपाईँलाई यो भन्न चाहन्छु, परमेश्वरको वचन हामी सुन्छौँ, परमेश्वरको वचन हामी बुझ्छौँ, तर धेरैचोटि के हुन्छ भन्दा हाम्रो जीवनमा काम लाग्दैन। यहाँ परमेश्वरको वचन सुनेर जान्छौँ, हामीले त्यो अनुसार जिउन सक्दैनौँ। हामीले परमेश्वरको उद्देश्यलाई बुझ्यौँ भने यो चाहिँ कसरी हाम्रो जीवनभित्र प्रकट हुन्छ भने परमेश्वरको वचनले भन्छ, जब मेरो जीवनमा परमेश्वरको आत्मिक कुरा पस्छ, जब हामी आत्माले भरेको हुन्छौँ, जब पवित्र आत्माको शक्ति तपाईँभित्र हुन्छ, पवित्र आत्माको ज्ञान म भित्र हुन्छ, अनि मात्र बाइबलले भन्छ म यी सबै कुरालाई छुट्याउन सक्छु भनिकन पावलले सन्देश यहाँनिर कोरिन्थीको मण्डलीलाई दिएको छ। हौ, त्यो सन्देश हामीसँग त्यो आत्मिक कुरा नहुँदा धेरैचोटि हामीले कतिवटा कुरा छुटाउनु हामीलाई गाह्रो परिराखेको हुन्छ। हामीलाई थाहा छ, आज हामी यहाँ चर्चमा आउँदै गर्दा बिहानै हामीलाई समस्या हुन्छ, हो क्या भन्नुहोस् त? शरीरले आफ्नो काम बताउँछ, आत्मिक कुराले भन्छ परमेश्वरको सेवकाई गर्नु भन्छ। हामीलाई बिहानै लडाइँ हुन्छ कि हुँदैन भन्नुहोस् त? बिहानै लडाइँ हुन्छ, के गर्नु गर्नु। तपाईँ भित्र आत्मिक कुरा छैन भने डिसाइड गर्ने मलाई साह्रो पर्छ, तर तपाईँ र मैले त्यो कुरालाई बुझेर डिसाइड गर्छौँ भने त्यही अनुसारको फल मेरो जीवनमा हुन्छ। यही यो पावलले भनेको छ। अघि मैले भने सबै कुराको ज्ञान थियो पावलमा, तर यहाँ आएर पावलले कोरिन्थीको मण्डलीले यो सन्देश दिन्छ, आत्मिक कुरा चाहिँ मेरो जीवनको लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा हो भनिकन सन्देश दिएको छ। तपाईँ भित्र पवित्र आत्माको यो ज्ञान छ भने, परमेश्वरको शक्ति यो भित्र तपाईँ भित्र छ भने नि हामी चाहिँ संसारभन्दा फरक। म जहिले म आफैलाई भन्छु अनि हामी जहिले पनि सब बातचित गरिरहन्छौँ, म चाहिँ संसारभन्दा भिन्दै तरिकाले जिउन जरुरी छ। ख्रिस्टले मात्रै यसरी जीवन जिउनु भएको थियो। आज हामी कम्पेयर गरी पठाउँछौँ धेरैचोटि, हो क्या भन्नुहोस् त? ख्रिस्टले मात्रै पृथ्वीमा अनौठो जीवन जिउनु भएको थियो, संसारभन्दा भिन्दै थियो। मान्छेले ख्रिस्टको लागि त के के भन्यो भने प्रश्न गर्यो, थुप्रो कुराहरू थियो, तर ख्रिस्टले आफ्नो जीवनलाई कहिले पनि संसारसँग तुलना गरेर जिउनु भएन, आफ्नै तरिकाले जिउनु भयो। सबै कुराहरू चेलालाई थाहा थियो, तपाईँलाई मलाई थाहा छ, सबै कुराहरू चेलालाई थाहा थियो। चेलाले सबै कुराहरू ख्रिस्टको बारेमा, मान्छेको कुराहरू चेलाहरूले यीशुको बारेमा जानिराखेको थियो, तर पनि ख्रिस्टको भित्र कुराहरू चेलाहरूभित्र कतिजना चेलाहरूलाई थाहा थिएन। अनि मानिसले के गरेको छ यहाँनिर? म तपाईँलाई के भन्न चाहन्छु भने हामी पवित्र आत्माले भरिनु जरुरी छ। आमेन, आमेन। पवित्र आत्माको शक्तिले म भित्र भरिनु जरुरी छ। यदि तपाईँ भित्र पवित्र आत्माको शक्तिले, म भित्र पवित्र आत्माको शक्तिले भरेको छ भने मैले गलत र सही कुरा सजिलैसँग छुटाउन सक्छु, मलाई गाह्रो पर्दैन। मैले अस्ति चर्चमा भन्दै थिएँ, अब दसैँ आउँदैछ, दसैँ आउनु बित्तिकै धेरैजना हाम्रो चर्चको मण्डलीमा परिवारमा समस्या हुन्छ। अनि हामी सुन्दै थियौँ दसैँमा पनि कहाँ कहाँ जाने प्लान योजना बनाइरहेको छ कतिजना परिवारहरू। अनि हामीले उनीहरूलाई भन्यौँ, तपाईँ दसैँ दिवालीमा नजानु, जानु नजानु चाहिँ, जानु चाहिँ नराम्रो होइन, जानु राम्रो, आफन्तको घरमा जानु राम्रो हो, तर यति बेलै जानु चाहिँ अलिकति सायद के हो, के हुनसक्छ। अब यसको बारेमा तपाईँलाई म क्लियर बताउन चाहन्छु। हामी किन यति बेला यस्तो कुरामा फोकस गर्दैनौँ भन्दा यति बेला चाहिँ संसारको मान्छेले चाहिँ मूर्ति पूजालाई के गर्ने गर्छ, उनीहरूले आफ्नो सबै देवताहरूलाई एकदमै राम्रो पूजा, राम्रो उनीहरूले आफ्नो आफ्नो के गरेको पूजापाठ गरेको राम्रो सबै कुरा मान्छेले रमाहट गर्छ। अनि यति बेला हामी चाहिँ त्यो परिवारसँग संलग्न हुँदै गर्दा यदि तपाईँ र मेरो जीवन चाहिँ प्रभुसँग छुट्याएको व्यक्ति भएको कारणले गर्दा धेरैचोटि त्यो स्पिरिटले हामीलाई के गर्ने गर्छ, त्यो व्यवहारहरूले, त्यो विभिन्न कुराले हामीभित्र सताउने कारण यदि तपाईँ र मेरो विश्वास कमजोरी भयो भने त्यो कुराहरूले हामीभित्र के गर्ने गर्छ, सताउने गर्छ भनिकन मैले राम्रो बुझाइकन कतिवटा परिवारलाई भने हामी चाहिँ दसैँ तिहारमा नगएको राम्रो, दसैँ सकेर जानुहोस्, नो प्रब्लम। जानुभयो भने पनि तपाईँ एकदम होसियारी हुनुहोस्, प्रार्थना गर्नुहोस्, राम्रोसँग गएर भेटघाट गरेर आउनुहोस्। धेरैचोटि यो कुराले जीवनमा श्रापित कुरालाई लिएर आउँछ, परिवारमा मण्डलीमा श्रापित कुरा ल्याउँछ, मलाई जिउनु गाह्रो हुन्छ, अनि हामी संसार जस्तै हुन्छ, सानो सानो कुरामा हामी रिसाउँछौँ, सानो सानो कुरामा परिवारमा मिसअन्डरस्ट्यान्डिङ कुराहरू आउँछ, सानो सानो कुराले हाम्रो परिवारलाई तोड्छ, हामीलाई थाहा हुँदैन। हामी चर्च गइबस्ने मान्छे किन यो समस्या आयो भनेर हामी प्रश्न गर्छौँ, तर हामीले कमजोरी, हामीले गल्ती गरेको हुन्छौँ, त्यो गल्ती चाहिँ हामीलाई थाहा हुँदैन। त्यसै कारणले गर्दा हामी यो कुराहरूबाट हामी होसियारी भएको राम्रो। बाइबलले भन्छ, ख्रिस्टले चाहिँ नि, बाइबलमा हेर्दै गर्दा ख्रिस्टले चाहिँ नि पृथ्वीमा यस्तो अचम्म अचम्मको कामहरू गर्नुभएको छ, यस्तो अनौठो अनौठो काम गर्नुभएको छ, के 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 गर्नुभएको छ, जुन कुरा चाहिँ नि मान्छेलाई पचेन, तर ख्रिस्टले चाहिँ आफ्नो पिताको कामलाई पृथ्वीमा पुरा गर्नुभयो। कति कठिनाइ थियो, तर लास्टमा हेर्नुहोस् त, आज हामीले म मर्ने ठाउँमा ख्रिस्ट मर्नुभयो, त्यो त तपाईँ मर्ने जग्गामा चाहिँ ख्रिस्ट मर्नुभयो नि त। मैले गर्नुपर्ने काम चाहिँ यीशुले गर्नुभयो, यीशुको रगत बगाएर मलाई यहाँ ल्याउनु भएको छ। आज हेर्नुहोस् त, मैले गर्नु पर्ने कुरा चाहिँ कसै उभिदिँदाखेरि चाहिँ मेरो लागि सेभ भयो भने अब मैले त मर्नु पर्दैन नि त कसैको लागि, अलरेडी यसको लागि बलिदान दिइसक्ने व्यक्ति छ भने हामीले चाहिँ मर्ने व्यक्तिलाई आदर गर्नु जरुरी छ। आमेन। हामीले हाम्रो लागि जीवन दिने व्यक्तिलाई सम्झना, एकताल यसो सम्झेर हेर्नुहोस् त, राम्रो सम्झेर ख्रिस्टलाई सम्झिनुहोस् त। त्यो क्रुसमा मरिसकेको मान्छेलाई फेरि घोचेको छ, के थियो होला हजुर? मरिसकेको मान्छेलाई पनि घोचेर प्रुफ गरेको छ। तर यीशुले यो सबै कुरा त अगाडि भन्नुभएको थियो नि, किन पृथ्वीको लागि चाहिँ यीशु ख्रिस्टले चाहिँ मलाई सताइन्छ, मलाई दुःख हुन्छ, मलाई क्रुसिफाई हुन्छ, मलाई मार्छ भनेको थियो। तर त्यति मात्रै भनेन यीशुले, के पनि भन्नुभएको थियो, म चाहिँ तेस्रो दिनमा बौरी पनि उठ्छु भनेर पनि भन्नुभएको थियो। त्यो चाहिँ हाम्रो लागि। अब म तपाईँलाई अन्तमा के भन्न चाहन्छु भने ख्रिस्टले चाहिँ हाम्रो लागि सबै कुराहरू गर्नुभयो, तर हामीले परमेश्वरको लागि चाहिँ के गरेको छौँ त? तपाईँले एउटा राम्रो इसाई जीवन प्रभुमा बिताउनु भएको छ। मैले मेरो असल इसाई जीवन प्रभुलाई बिताएको छु कि मैले गर्दै गरेको काममा, काम गर्दै गरेको कुराहरूमा परमेश्वरलाई मन नपर्ने काम गर्दैछु त? यदि तपाईँ र मैले ख्रिस्टलाई मन नपर्ने काम गर्दैछु भने चाहिँ नि हामी परमेश्वरबाट फर्किन जरुरी छ। आमेन। फर्किन जरुरी छ। हामी राबङ्गलामा सेवकाई गर्छौँ, हरेक सोमबार हामी बेलुका सेल प्रेयर सेल गर्छौँ। हाम्रो राबङ्गलामा भएको हामी मानिसको उद्देश्य, मान्छेको इच्छा चाहनाहरू केही पनि हामी वास्ता गर्दैनौँ, तर एउटै कुरा भन्छ, राबङ्गलामा बसेर हामी जहिले पनि राबङमा प्रार्थना गर्छौँ, एउटै प्रार्थना गर्छौँ, नाम काडी काडी अगुवाहरूलाई प्रार्थना गर्छौँ, हामी नाम काडी काडी मानिसहरूको लागि, लिडर्सहरूको लागि प्रार्थना गर्छौँ, गल्ली गल्लीको मान्छेको लागि प्रार्थना गर्छौँ। एडिक्सन, आज तपाईँ हेर्नुहोस् त पृथ्वीमा सिक्किममा नि यति अननेचुरल डेथ भइरहेको छ, यस्तो घिनलाग्दो दिनै पछि न्युजमा सुन्छ एक्सिडेन्ट भएको कुराहरू। हामी राबङ्गला बसेर एउटै काम गर्दैछौँ, हामी प्रार्थना गरि नै बस्छौँ, हामी राबङ्गलाको लागि फिक्री गर्छौँ। हाम्रो गाउँ त जानु हो नि त, तर हामी त्यत्तिकै राबङ्गलाको लागि पनि फिक्री गर्दैछौँ त्यहाँको मानिसको लागि। हाम्रो उद्देश्य के हो भने जब एउटा सबै मण्डली चाहिँ एउटा बलियो प्रेममा उभियो भने नि राबङमा के हुन्छ भन्नुहोस् त? हजुर, परमेश्वरको काम गर्नु सजिलो हुन्छ। आज सबै हामी एउटा भयौँ भने परमेश्वरको राज्यलाई जित्नु हामीलाई सजिलो हुन्छ। हुन्छ कि हुँदैन भन्नुहोस् त? सजिलो हुन्छ। तपाईँले मलाई बुझ्नुभयो, मैले तपाईँलाई बुझेँ भने नि पृथ्वीमा काम गर्नु सजिलो हुन्छ, सजिलो हुन्छ। ख्रिस्टले यो प्रचार चाहिँ नि सुरुदेखि मर्ने दिनसम्म प्रचार गर्नुभयो। प्रेम प्रेम भनेर त यहाँ कतिवटा त च्याप्टरै प्रेमको बारेमा पनि लेख्नुभयो, तर पनि मान्छेले प्रेमको बारेमा बुझेन। परमेश्वरले चाहिँ तपाईँलाई पनि सन्देश दिनुभयो। आज धेरैचोटि घर परे बुढाबुढीमा पनि प्रेम हुँदैन, घरमा कस्तो अवस्था हुन्छ कि भन्नु त, बुढाबुढीमा पनि प्रेम हुँदैन। एउटा इसाई जीवनमा घरमा यस्तो अवस्था छ भने नि यो चाहिँ हामीले परमेश्वरलाई आदर गर्न कहिले पनि सक्दैनौँ।
कोही बेला नानीहरूसँग मिल्दैन, कोही बेला बाबु बाबु मेरो बाबाले भन्नुहुन्थ्यो, हाम्रो बडा माइला बडा र बाबै चाहिँ डरलाग्दो दुश्मन अरे उहिले, उनीहरूले प्रभुलाई नपाएको मान्छे। अनि बाबै चाहिँ घरभित्र पसेपछि चाहिँ जेठा बडा चाहिँ खाना खाँदै, माइला बडा चाहिँ खाना खाँदैछ भने खाना पनि छोडेर फालेर भाग्थे। कहिले सँगै जिन्दगीभरि कहिले पनि सँगै बसेन, कहिले पनि बात मारेन। अनि दुईजनाको मृत्यु, बाजेको पनि त्यस्तै, बडाको पनि त्यस्तै भएर गयो, उनीहरूले प्रभुलाई पनि कहिले पनि पाएन। आज हाम्रो घरमा इसाई परिवारमा म तपाईँलाई यो भन्न चाहन्छु, म घरमा हाम्रो चर्चमा पनि यो जहिले पनि भन्ने गर्छु, म घरमा कतिचोटि हेर्छु हाम्रो घर परिवारमा मण्डलीको कतिवटा परिवारमा हामी मेलमिलाप देख्दैनौँ। अनि त्यति बेला हामीलाई पनि दुःख लाग्छ, हामी भन्छौँ कति बेला के भएको, जब जुन जुन परिवारमा परमेश्वरको प्रेम चाहिँ छैन नि त्यो परिवार चाहिँ भत्केको छ, भत्केको छ। हेर्नुहोस् है, जुन जुन परिवारमा ख्रिस्टको प्रेम चाहिँ छैन त्यो परिवार भत्केको छ, शैतानले भत्काएको, त्यसलाई थाहा छ, त्यसले परिवारलाई थालिङ्गै बनाएको छ। हामी चाहिँ चङ्खो भइहाल्नुपर्छ, हामीले कहिले पनि बिर्सिनु हुँदैन ख्रिस्टको प्रेमलाई। परिवार हामी चाहिँ बाइबलले भन्छ संसारबाट प्रभुले निकालेको चाहिँ संसार जस्तो जिउनु हुँदैन। आमेन, सबैले भनौँ न आमेन। संसार जस्तो जिउनु हुँदैन हामी, संसारमा भन्दा चाहिँ भिन्दै। म जहिले पनि त्यो भन्छु, हाम्रो चर्चको मान्छेलाई भन्छ हामीले यत्रो चर्च बनाउँदैछौँ, भोलिपछि कसैको दिमागमा घमण्ड नपसोस् हामीले यत्रो चर्च बनायौँ भनेर। मैले गाडी किनेको छु, मेरो गाडी छ भनेर मान्छेको जीवनमा घमण्ड नपसोस्। मैले 3 स्लेब बिल्डिङ लगाएको छु, मान्छेको जीवनमा घमण्ड कहिले पनि नपसोस्। त्यो घमण्ड चाहिँ नि त्यो सबै कुरा चाहिँ पृथ्वीमा हुँदा मैले अघि भने ठक्कै तपाईँको समय हुन्छ नि, ठक्कै मेरो समय हुन्छ नि, परमेश्वरले आइज भनेर लानुहुन्छ। अनि त्यति बेला हाम्रो सबै घमण्डहरू के हुन्छ, सकिन्छ। तर प्रश्न चाहिँ त्यति बेला रहन्छ नि, के चाहिँ गरेँ तपाईँले पृथ्वीमा, के चाहिँ मैले पृथ्वीमा प्रभुको लागि गरेँ त? म टिटिआई एउटा तपाईँले सुन्नु भएको होला, टिटिआई भन्ने एउटा मिसनमा काम पनि गर्छु, तिमोथी इनिसिएटिभ भनेर अहिले सिक्किममा पनि छ। हाम्रो एन्ड्रु सर हुनुहुन्छ, हाम्रो साङ्गे सर लिडरसिपमा हुनुहुन्छ। अनि उहाँहरूसँग मिलेर म जहिले पनि काम गर्छु। अनि म जहिले त्यहाँ देख्छु क्या, सिक्किममा अहिले कमसेकम पनि दुई वर्षभित्रमा यो टिटिआई मार्फत मात्रै कमसेकम पनि 3वटा 4वटा फेलोसिप सुरु भएको छ, सङ्गति सुरु भएको छ। अनि 50 जनाभन्दा बढीमा 52, 2 वर्षमा 52 जनाले सिक्किमको विभिन्न ठाउँमा ख्रिस्टलाई पाएको छ। अनि म जहिले पनि हेर्ने गर्छु, मान्छेले परमेश्वरको उद्देश्यलाई बुझ्यो भने प्रभुको काम गर्नु कहीँ पनि साह्रो हुँदैन। एकजना पास्टरले टेस्टमनी राख्नु हुँदै थियो अस्ति, मैले सेयर गर्दै थिएँ चर्चमा, हाम्रो घरमा पनि एकजना पास्टरहरूले नि टेस्टमनी राख्नु हुँदै थियो, वेस्ट सिक्किमबाट आउनुभएको थियो। उहाँहरूले चाहिँ 60 जना बढी मिसनरीहरूलाई चाहिँ इन्डियादेखि लगेर म्यानमारसम्म रहेछ, बङ्गलादेशमा पनि रहेछ, 60 जना मिसनरी चाहिँ उनीहरू 10वटा चर्च भएर चाहिँ सेवकहरूलाई सपोर्ट गर्दो रहेछ, यहाँबाट सेवक पठाएको रहेछ। मलाई छक्कै पऱ्यो उनीहरूको गवाई सुनेर क्या हो, हामीले कहिले पनि सोचेनौँ एउटा मान्छेलाई सेवक बनाएर पठाउनुपर्छ भनेर। हामीले यस्तो गहिरो कहिले पनि चर्चमा सुनेनौँ। जहिले पनि आयौँ आराधना गऱ्यौँ। मैले मेरो चर्चको कुरा गर्दैछु है, हाम्रो चर्चमा आयौँ, आराधना गऱ्यौँ, सेवा गऱ्यौँ, रमाहट गऱ्यौँ, फर्क्यौँ। तर लस्ट भएकोलाई कहिले पनि सोचेन। मलाई नि त्यो दिन त्यो गवाईले रिग्रेट भयो क्या, कस्तो हृदय होला हौ। 50-60 जना सेवकहरूलाई चाहिँ नि 5,000, 8,000, 10,000, 12,000 चाहिँ सेवा पुऱ्याउँदो रहेछ। कसरी भन्नु चाहिँ अलैँची खेती रहेछ उनीहरूको। अनि बिजनेस पुरा सब्जी लगाउँदो रहेछ, मटर आलु डरलाग्दो रोप्दो रहेछ। अनि उनीहरूले कमाएको चाहिँ उनीहरूले अकाउन्ट एउटा खोलेको रहेछ। अनि योपालि 5 लाख मैले कमाएँ भने त्यसको 25% चाहिँ अकाउन्टमा हाल्दो रहेछ सबै मिलेर। अनि एकजना पास्टर बाबु हुँदो रहेछ, उहाँले चाहिँ के गर्दो रहेछ, उसलाई त्यो पैसालाई कलेक्ट गर्दो रहेछ। अनि सल्लाह गरेर मन्थली उसको अकाउन्टबाट उनीहरूलाई पेमेन्ट गर्दो रहेछ। छक्कै पऱ्यो, म त नि छक्कै पऱ्यो। अरूको लागि त्यस्तो सोच्ने मान्छे पनि यी सिक्किमभित्र रहेछ। अनि मैले त्यति बेला म आफैलाई भित्र प्रश्न गरेँ, हामी यत्रो प्रभुलाई पाएर, म जन्म क्रिस्चियन हो, मेरो बाबु, म अहिले 40 देखि 41 वर्षमा पुग्दैछु, म चाहिँ जन्म क्रिस्चियन हो पृथ्वीमा। यहाँनिर म संसारको बारेमा म आज धेरैजना मान्छेले मलाई भन्छ हिन्दू धर्मले अब यो दिवाली दसैँ मनाउँछ नि, मलाई सोध्छ, तर म केही जान्दिनँ किनभने मैले मनाएको छुइनँ एउटा, म क्रिस्चियन मान्छे हो। अनि तर मलाई भित्र प्रश्न हुन्छ, मैले प्रभुको लागि केही न केही चाहिँ गर्नुपर्छ। म यहाँ जहिले पनि हेर्छु क्या, केस खोल्दैछ यहाँ क्या हो, यता साइड साइडमा के हुँदैछ, के हुँदैछ, के हुँदैछ हौ, सेतो सेतो हुँदै यो के को सङ्केत हो? हजुर के को? अब के हुँदैछ? बिस्तारो बिस्तारो के हुँदैछ? भ्यालिडिटी अफ हुँदैछ। म आफैलाई सोध्छु, अब मैले परमेश्वरको लागि काम गर्ने समय बेसी छैन। जति नै पृथ्वीमा हरेक कुराको लागि म हतार गरे पनि मलाई त्योभन्दा बेसी परमेश्वरको राज्यमा काम गर्नु हतार हुनुपर्छ। यो चाहिँ मैले मात्रै गर्ने काम होइन, डिकन बाउले सेवकले मात्रै गर्ने काम होइन, बाइबलले भन्छ सबैजनाले गर्ने काम। आमेन। सबैजनालाई परमेश्वर दिएको छ। म जहिले पनि सोच्ने गर्छु, एउटा मान्छेलाई नै त्यत्रो मान्छेको फिक्री गरेर सेवकहरूलाई सेवकाईमा सपोर्ट गर्दो रहेछ। छक्कै परे म उसको गवाई सुनेर छक्कै परे। अनि मैले राम्रो जीवनमा आफूलाई सोचेँ, आज त्यस्तीको दर्शन चाहिँ सिक्किमको 100 वटा भन्दा बढी चर्चले लियो भने सिक्किम के हुन्छ? सबै मान्छेहरू के हुन्छ? अनि त्यो हाम्रो प्रोजेक्टमा हामी सर्वे गर्दैछौँ, अनि त्यो सर्वेमा हामी हेर्छौँ सिक्किमको हरेक गाउँहरू कुन कुन गाउँहरूमा चर्च छैन। अनि त्यो टिटिआईको उद्देश्य चाहिँ के छ भने हरेक गाउँमा चर्च हुनुपर्छ भन्ने उद्देश्यले हामी प्रार्थना गर्छौँ। तर धेरै चर्चमा यहीँ हेऱ्यो भने यी गाउँमा पनि हामी चर्च नभएको गाउँ भेट्छौँ। त्यस्तो त कति छ सिक्किममा। अनि हामी परमेश्वरको राज्यको लागि आज म तपाईँलाई अन्तमा यो सन्देश दिन चाहन्छु, तपाईँ जति नै आफ्नो काममा व्यस्त भए पनि तपाईँले त्योभन्दा बेसी परमेश्वरको लागि, परमेश्वरको राज्यको लागि सोच्नुपर्छ। आमेन। म जति नै हतार गरेर जतासुकै सिक्किमभरि विदेशैतिर कुद्दा पनि मैले मेरो जीवनमा चाहिँ एउटा कुरालाई जहिले पनि बिर्सिनु हुँदैन, म परमेश्वरको लागि चाहिँ मैले के गर्दैछु, के गर्दैछु त? म चर्चमा हाम्रो भाइहरू पुरा गाडी चलाउन जान्छ, अनि गाडी चलाउँछ, टुरिस्ट पुरा गाडी चलाउने छ, अहिले कतिजना चर्चमै छैन। अनि म जहिले पनि भन्छु, तिमीहरू जान्छौ चलाउँछौ, इमान्दारी भएर परमेश्वरको लागि काम गर। मैले सानो कुरामा पनि इमान्दारी हुनुपर्छ, ठुलो कुरामा इमान्दारी। जहिले पनि म चर्चमा भन्छु भाइ बहिनीहरूलाई, नानीहरू तिमीहरूले इमान्दारी हुन्छ, कहिले पनि गलत नगर्नु। काम गर्दैछौ, गाडी कुदाएर जाँदैछौ, होटलबाट टुरिस्ट बोकेर जाँदैछौ, तिमीहरू होटलमा कतिको इमान्दारी हुँदैछौ, तिमीहरू साथीसँग कतिको इमान्दारी हुँदैछौ भन्दा कति भाइ बहिनीहरू बोल्दैन, चुप लाएर सुन्छ, किन गल्ती गरेको हुन्छ नि, चुप लाएर सुन्छ। तर म यो विश्वास गर्छु, यो सन्देश चाहिँ पक्का पनि उनीहरूको जीवनभित्र हलचल गर्छ। यदि साँच्चै नै उनीहरूले वचनलाई सुनेर चाहिँ जीवनमा काममा लगायो भने नि परमेश्वरले हामीलाई यतिकै राख्नुहुन्न, उचाल्नुहुन्छ। आमेन, उचाल्नुहुन्छ। हामी हाम्रो बुद्धिमा काम गर्दैनौँ, परमेश्वरको राज्यमा काम गर्दैछौँ भने परमेश्वरको बुद्धिलाई हामी एप्लाई गर्छौँ। यहाँनिर पावलले यो कोरिन्थीमा पढ्दै गर्दा यो भने सबै कुराको ज्ञान हुँदा पनि पावलले भनेको छ कोरिन्थीलाई, आत्माको कुरालाई के गर, विश्वास गर। तिमीहरूको आत्मा यहाँ मजाले लेखेको छ, तर परमेश्वरले हाम्रो निम्ति आत्माद्वारा ती सबै प्रकट गर्नुभएको छ, किनभने आत्माले सबै कुरा परमेश्वरको गहिरा गहिरा कुराहरू पनि खोजेर निकाल्नुहुन्छ भनेको छ। आत्माले मात्रै आत्मिक कुरा तपाईँभित्र छ भने नि तपाईँ गलत त्यसै बस्नु सक्दैन। तपाईँभित्र नि आत्मा, परमेश्वरको आत्माले तपाईँ भरेको व्यक्ति छ भने नि तपाईँभित्र भएको कुराले तपाईँले गलत कुरा सबै कुरा थाहा पाउनुहुन्छ। हामीलाई भाइ सत्यले नामचीमा एक दिन भन्दै हुन्थ्यो, हाम्रो राबङ्लाको प्रेयर सेलतिर कहिले कहिले आउनुहुन्छ, एउटा जवान सङ्गतिमा राम्रो बोल्ने भाइ छ। अनि त्यो भाइले अस्ति आएर मजाको गवाई राख्दै थियो, मलाई मजा लाग्यो। उसले एउटा आफ्नो टेस्टमनी भने क्या, चर्चमा उसले सङ्गति गर्दा गर्दा नि सत्य, ऊ आफै चाहिँ सत्य सबै कुरामा म बेस्ट छु भनेर सोच्थ्यो अरे क्या। तर एक दिन चाहिँ परमेश्वरले उसको सबै पाप चाहिँ देखाइदियो। हेर्नुहोस् है, सबै पाप चाहिँ परमेश्वरले देखाइदियो। त्यति बेला उसले त्यो पाप चाहिँ नि लुकाउनु सकेन। यसरी चर्चमा अगाडि आएर चाहिँ आराधना गर्दा चाहिँ एक घन्टा जस्तो उसको पाप चाहिँ यो गरे त्यो गरे मात्रै भन्यो। त्यति बेला सरम पनि लागेन, मैले मेरो जीवनको गल्तीलाई मैले भन्नु, तर परमेश्वरले मलाई त्यो दिन चाहिँ बनाउनु भयो भने। आमेन। परमेश्वरले चाहिँ त्यसरी बनाउनुहुन्छ। जब तपाईँभित्र तपाईँ चाहना राख्नुहुन्छ र तपाईँभित्र आत्मिक कुरालाई तपाईँले परमेश्वरलाई भन्नुहुन्छ, प्रभु मलाई तपाईँको आत्माले भर्नुहोस्, त्यो आत्माले तपाईँलाई स्वतन्त्र पक्का गर्छ। हामी चाहिँ त्यति बेला संसार जस्तै हुँदैनौँ। हामीलाई प्रभुले फरक बनाउनु, हाम्रो सोचाइ फरक हुनुपर्छ, हाम्रो विचारहरू फरक हुनुपर्छ। साह्रो पर्छ सबैलाई, त्यही हो, हामीलाई पनि साह्रै पर्छ। तर हामी इजरायली हेर्नुहोस् त, इजरायलीहरूको इतिहासमा नि लाखौँ इजरायलीहरूलाई परमेश्वरको उद्देश्य चाहिँ कनान देशमा लाने हो नि त। मिश्रीहरूको दासत्वमा बस्दा इजरायलीहरू चाहिँ कति दुःख थियो, तपाईँलाई मलाई थाहा छ, धेरैलाई थाहा छैन भने सुन्नु, कति दुःख थियो भनेको यति बिघ्न दुःख गरेर काम गरेर कति त त्यो मिश्रीहरूको अन्डरमा काम गरेर कति मर्थ्यो, तर पनि तिनीहरूलाई त्यतै फ्याँकिदिन्थ्यो, कसले पनि वास्ता गर्थेन।
तर परमेश्वरले म तिमीहरूलाई चाहिँ दुध र मह बग्ने देशमा लान्छु भन्दा चाहिँ नि कस्तो आनन्द रमाहट भएर यिनीहरू चाहिँ इजरायलीहरू चाहिँ दुध र मह बग्ने देशमा लगे। बुझ्नुपर्ने हो नि त मान्छेले, मलाई परमेश्वरले प्रशस्त र मलाई शान्ति र आनन्दको देशमा लानुहुन्छ, निकालेर लानुपर्ने। तर पनि बाइबलले भन्छ कहिले पनि इजरायलीहरूले हो भनेर आनन्द रमाहट गएन। बाटोमा इजरायलीहरूले फेरि पनि परमेश्वरको अगेन्स्टमा काम गर्यो। हाम्रो पनि त्यही हो, हामी एक दिन बनिएको हुन्छौँ नि, यस्तो राम्रो भएर चेन्ज हुन्छ, आजदेखि म गल्ती नै गर्दिनँ, रोएर कराएर आमामा के के गरेर राम्रो हुन्छौँ। तर एक दुई महिना भएपछि हामीले बिर्सिहाल्छौँ। म चर्चमा जहिले पनि भन्छु, कतिजना हाम्रो आमाहरू यस्तो प्रार्थना गर्दै चर्चमा थियो नि, कोही बेला त प्रार्थना पनि गर्दैन, मुख पनि खोल्दैन सन्डे। अनि म भन्छु, रिमाइन्ड गराउँछु, सोच्नुहोस् तपाईँ आजभन्दा अगाडि एक दिन भत्केको दिन तपाईँ कसरी प्रार्थना गर्नुहुन्थ्यो। ख्रिस्टको प्रेमलाई कहिले पनि नबिर्सिनुहोस्। इजरायलीहरू चाहिँ नि त्यत्रो इजरायली प्रभुको उद्देश्य चाहिँ दुध र मह बग्ने देशमा लानु हो नि। बाइबलमा हेर्नुहोस् त इजरायलीहरू पुगेन त, इजरायलीहरूको त नायकै नै पुगेन भनेको छ बाइबलले, जसले चाहिँ इजरायलीहरूलाई नेतृत्व गरेर लग्यो। जे बोल्दा पनि मोसाले जे गर्नु सक्थ्यो, किन परमेश्वर त मोसैसँगै हुनुहुन्थ्यो, त्यो मान्छे पनि पुगेन भनेको छ तिनीहरूको पापले गर्दा। आज हामीले त्यहाँबाट लेसन सिक्नुपर्छ। परमेश्वरले हामीलाई त्यो आनन्दको देशमा लाँदै हुनुहुन्छ भने हामीले परमेश्वरको कुरालाई कहिले पनि बिर्सिनु हुँदैन। आमेन। हुन्छ, हामी आँखालाई बन्द गर्नेछौँ। हामी आँखा बन्द गर्छौँ, हामी एकछिन चुपचाप बस्छौँ। म तपाईँलाई एक दुईवटा कुरा भन्दैछु, हामी त्यसको पछाडि प्रार्थना गर्नेछौँ। म तपाईँलाई यो भन्न चाहन्छु, तपाईँ यो ठाउँमा हुनुहुन्छ, म पनि यो ठाउँमा उभिराखेको छु। आज तपाईँ र म यो चर्चभित्र, यो भवनभित्र पस्दै गर्दा हामी निश्चय नै परमेश्वरको आराधना गर्न आएको हो, निश्चय नै परमेश्वरलाई प्रशंसा गर्न आएको हो। कसैले तपाईँलाई बोलाएर त आएको होइन होला, तर आज तपाईँ यहाँ आउँदै गर्दा नि मैले अघि नै तपाईँलाई भने, तपाईँको चाहिँ उद्देश्य बोक्ने मान्छे, तपाईँ चाहिँ उद्देश्य बोक्ने मान्छे यो ठाउँमा हुनुहुन्छ। अनि त्यो उद्देश्य आज तपाईँले जीवनमा बुझ्नु भएन भने तपाईँले यहाँबाट गएर अथवा प्रार्थना गर्दै गर्दा प्रभुलाई सोध्नुहोस्, म चाहिँ किन यो पृथ्वीमा बन्ने, म किन क्रिस्चियन बनेर म किन आज यो चर्चमा आएको छु? गाउँमा थुप्रोजना आज पनि प्रभुलाई नपाएको मान्छे होला, तर तपाईँ चाहिँ त्यो बिचमा प्रभुलाई पाएको हुनुहुन्छ। बाइबलले भन्छ तपाईँको उद्देश्य छ। हामी पृथ्वीबाट जानभन्दा अगाडि आज तपाईँले कसैले तपाईँको लागि बलिदान दियो, कसैले तपाईँको लागि सबै कुरा दिकन पृथ्वीमा बचाउनु भएको छ। हामीले चाहिँ उहाँको आज्ञा पालन मात्रै गर्नु छ। हामीले आफै बलिदान दिनुपर्ने कुरा केही पनि छैन, मैले आफै सेक्रिफाइस गर्नुपर्ने कुरा केही पनि छैन, केवल आज्ञा पालन गर्नुपर्ने छ। अनि त्यो आज्ञा पालन गर्न नसक्दाखेरि हामी धेरैचोटि हाम्रो जीवनमा समस्या आएको छ भने आज हामी प्रभुलाई भन्नेछौँ, प्रभुले तपाईँलाई यति नै बेला स्वतन्त्र गर्न चाहनुहुन्छ, यति नै बेला प्रभुले तपाईँ र मेरो जीवनलाई छुटकारा दिन चाहनुहुन्छ, यति बेला प्रभुले हामीलाई परमेश्वरको आफ्नो छोरा छोरी बनाउन सक्नुहुन्छ। तर तपाईँ र मैले गर्नुहुन्छ। अनि त्यो प्रेम चाहिँ म भित्र आयो भने नि मेरो परिवारको ढाँचा आजदेखि बदलिन्छ। यदि त्यो प्रेमलाई तपाईँले बुझ्नुभयो भने नि तपाईँको परिवारको ढाँचा आज बेलुकीदेखि बदलिन्छ। यदि त्यो प्रेमलाई हामीले बुझ्यौँ भने, त्यो सन्देशलाई हामीले बुझ्यौँ भने मेरो समाज र मेरो मण्डलीको अवस्था आज नै अर्को हुन्छ, मेरो सेवकाईको भाग नै आज नै बदलिन्छ। जब तपाईँले यो कुरालाई बुझ्नुहुन्छ भने आज प्रभुलाई भनौँ, सोधौँ, प्रभु तपाईँले मेरो जीवनमा के गर्न चाहनुहुन्छ, म मेरो जीवन चाहिँ तपाईँलाई दिन्छु भनिकन आउनु समय प्रार्थना गर्नेछौँ। दयालु प्रभु, धन्यवाद तपाईँलाई। हामी प्रार्थना गर्छौँ प्रभु, हामी जवान, वृद्ध, नानीहरू जति पनि यो ठाउँमा, यो कोठाभित्र, यो मन्दिरभित्र बसेका छौँ।
पवित्र आत्मा परमेश्वर, हामी तपाईँको नाउँलाई हामीले उचाल्न पाएका छौँ। साँच्चै नै प्रभु, तपाईँ परमेश्वरलाई महिमा भएको होस्, आदर भएको होस्, प्रशंसा भएको होस्, किनभने तपाईँ परमेश्वरले जुन वचनको कुराहरू हामी माझमा बोल्दै हुनुहुन्थ्यो, आज म यो पृथ्वीमा हुनुको उद्देश्य चाहिँ के हो भन्ने कुरा यति साह्रो जटिल प्रश्न हाम्रो जीवनमा आएको छ। साँच्चै नै यस पृथ्वीमा रहँदै गर्दा मैले तपाईँ परमप्रभुलाई कतिको आदर प्रशंसा गर्दैछु र कति तपाईँको लागि जिउँदैछु भन्ने कुराले आज हाम्रो हृदयलाई साँच्चै नै हल्लाएको छ। यो समय हामी प्रार्थना।